हामीलाई त नेताहरूको नाम पनि कण्ठ थिएन, हामीलाई घर कण्ठ हुने कुरा त हुँदै भएन।
होइन, उहाँ
गृहमन्त्रीले अलिकति ठुलो छाती नगरे हो कि त्यो पनि देखिन्छ है, फेरि आँट नगरे हो कि भोलिपल्टै चाहिँ नि
गृहमन्त्रीज्यू चुक्नु भएको छ यो कुरामा म मान्छु होइन,
होइन,
कानुनी कारवाहीमा जानु पर्थ्यो होला।
हो
उहाँहरूले
तपाईँहरूले खबरदारी
जानुपर्ने उहाँ चुक्नुभयो।
विरोध गर्न पाइन्न के सर, उहाँले विरोध गर्दै गर्दा उहाँलाई गाह्रो हुन्छ।
कम भयो कि?
अहिलेको उहाँको यो जेनजी सरकारले बनेको यो सरकारलाई उहाँ विरोध गर्न सक्नुहुन्न।
यस्तो म
तपाईँ त पश्चिमको मान्छे त त्यहाँ देउबा भेट्न गयो
खै
हो,
भने त
तपाईँहरूले प्रश्न गरेको
उहाँको भागेदार हुनुभयो त, उहाँको भागेदार हुनुभयो, उहाँ त्यो घटनाको भागेदार त उहाँ हुनुभयो नि त, उहाँमाथि प्रहार गरियो।
5-5 हजार पैसा दिन्थ्यो अरे नि, होइन? आफ्नो गाउँठाउँको मान्छे, आफ्नो आफ्नो क्षेत्रको मान्छे देउबालाई सभापतिलाई भेट्न जाँदाखेरि त पैसा दिनुहुन्छ अरे
त्यति मात्रै नभएर कृष्ण प्रसाद सितौलाजीले एउटा
त्यो गलत बात छ, त्यो
त्यहाँ, होइन?
इन्टरभ्यूमा के भन्दै हुनुहुन्थ्यो,
गलत बात छ कि प्रमाण देखाउनुहोस्, यो गलत बात छ। तपाईँ यस्तो मिडियामा यस्तो सस्तो तपाईँ पैसा दिनुहुन्छ भने कुरा ननिकाल्नुहोस् है, कि प्रमाण देखाउनुहोस्।
होइन, त्यस्तो हुन्छ नि, होइन र? होइन र? होइन र?
तपाईँले प्रमाण देखाउनुपर्छ।
प्रमाण के प्रमाण हुन्छ?
तपाईँ तपाईँ
पैसा दिएको प्रमाण हुन्छ?
उहाँले कहाँबाट प्रमाण देखाउनुहुन्छ
सस्तो लोक सस्तो
अनि एआई हुन्छ नि त प्रमाण त।
तपाईँको?
सञ्चारकर्मीको नाममा उहाँले पैसा दिनुहुन्छ भने तपाईँ आरोप लाउन सक्नुहुन्छ कि प्रमाण देखाउनुहोस्।
पैसा त रहेछ त, पैसा रहेछ त, कहाँबाट आयो त्यो पैसा?
पैसा भएपछि जल्यो त नि कार्य। मैले बारम्बार अहिलेको आयोगले अहिलेको सरकारले
ल
खै त
कानुन दायरा लाउनु पर्यो।
कहाँबाट आयो
तपाईँलेहरूले भनेको,
ए भनेर
पैसा चाहिँ? कहाँबाट आयो
तपाईँहरूले तपाईँहरूको सभापति हटाउन सक्नुभयो?
कस्तो
पैसा? कहाँबाट आयो भन्नु न।
हटाइसक्यौँ त हामीले।
कहाँ हटाउनु भयो?
उहाँले कार्यवाहक दिइसकेर, उहाँले कार्यवाहक दिइसक्नुभयो, उहाँले कार्यवाहक दिइसक्नु
उहाँले अहिले पनि खुलेआम के भन्दै हुनुहुन्छ, अबको टिकट मैले बाँड्ने हो भनिरहनु भएको छ
अनि
हो, उहाँले
उहाँहरूले, हो कि होइन?
अनि जेनजी आन्दोलन बेकार भएन?
पढ्नुहुन्न, उहाँले अरूलाई पढे भन्नुहुन्छ, उहाँले अरूलाई पढे भन्नुहुन्छ।
तपाईँले सिक्ने भएन जेनजी आन्दोलनबाट?
उहाँले तपाईँ दुइटाले प्लानिङ गरेर यो चाहिँ राजनीतिक दलको मान्छे हो, यसलाई पछाडि धकेल्नुहुन्छ भन्नु केही पनि मेरो विमर्श छैन।
तर के तपाईँहरू welcome गर्न तयार हुनुहुन्छ? नो, मैले
के प्लान सर?
यहाँ सुन्नु,
म
भर्खर के
म भन्छु
त जनताको कुरा सुन्दैछु।
भनिरहेको छु सर?
नेपाली काङ्ग्रेस कुनै पनि समयमा राणा शासनमा बोल्न पाइँदैन थियो, कुरा राख्न पाइँदैन थियो।
जनताको
यो अलोकतान्त्रिक कार्य हो है।
हो, प्रब्लम
यसको त यस्तो हो
हो,
यहाँनिर छ के तपाईँले दाई
गगन दाई,
यही प्रब्लम हो।
भनिदिनु भयो के, दाई बनाइरहनु भएको छ नि त
सुन्नुहोस्,
काङ्ग्रेस बिग्रेकै दाई भएर,
तपाईँहरूको, दाई भएर बिग्रेको हो नि त तपाईँहरूको
त्यो होइन, उहाँ यस्तो उहाँसँग
दाईको फिलोसफीले काङ्ग्रेस बिग्रियो भन्ने छ है।
प्रतिनिधि चाहिँ।
त्यो भन्ने होइन। काङ्ग्रेसमा के छ भन्दा एउटा सद्भाव छ, काङ्ग्रेसमा के छ सद्भाव छ।
गगन थापाजी त पछि हटिसक्नुभयो।